बाँकेको राप्ती सोनारी गाउँपालिका यति बेला वडा नम्बर 8 स्थित रहेको शिवशक्ति मावि पेरानीमा हामी छौँ र राप्ती सोनारी गाउँपालिकामा सबै गरेर 52वटा मतदान केन्द्र रहेका छन् र यति बेला राप्ती सोनारी गाउँपालिका वडा नम्बर 8 पेरानीमा 60% मात्र मत झर्न सफल भएको छ। विविध कारणले गर्दा सोचे अनुरूप मतदान नभए पनि 60% मतदान खस्नु भनेको यो क्षेत्रको लागि सफल मानिन्छ।
म सर्वप्रथम नमस्ते गर्न चाहन्छु। म चाहिँ प्रेम साई, सहायक मतदान अधिकृत, यो शिवशक्ति मावि पेरानी कको। र अहिले खासमा बिहान 7 बजेदेखि मतदान सुरु हामीले गऱ्यौँ र अहिलेसम्म 4 बजेसम्मको अपडेट टोटलमा 2191 जना खसिसकेको छ, जसमध्ये कमा पुरुष 330, महिला 220, त्यसै गरी खमा पुरुष 238, महिला 320, घमा महिला 370 र पुरुष 182, त्यसरी गमा पुरुष 253, महिला 278 गरी टोटल यो पेरानी मतदान केन्द्रको क, ख, ग र घ गरी 4 बजेसम्मको अपडेट 291 मत खसिसकेको छ।
मतदान स्थलमा कुनै पनि झैझगडा नभएको र सहज तरिकाले नै मतदान सम्पन्न भएको सहायक मतदान अधिकृत प्रेम शाहीले बताउनुभयो।
यहाँ एकदम साधारणपूर्ण तरिकाले चाहिँ निर्वाचन यो 4 बजेसम्म हामीले अहिलेसम्म चाहिँ निर्वाचन गर्न सफल भएका छौँ। यहाँ सबैको सुरक्षा निकाय पनि राम्रोसँग समन्वय गर्नुभएको छ र यहाँ जुन राजनीतिक दलका प्रतिनिधिज्यूहरू हुनुहुन्छ, उम्मेदवारज्यूहरू पनि करिब करिब 3-4 जना जति उम्मेदवारज्यूहरू पनि आएर यहाँ आफ्नो चाहिँ अनुगमन गरेर जानुभयो यो बुथ केन्द्रको। र यहाँ चाहिँ जुन हामीसँग भित्र राजनीतिक दलका प्रतिनिधि, मतदान प्रतिनिधि भन्छौँ हामी, हिजो मात्रै राजनीतिक दलले सिफारिस गरेर जुन जुन बुथ केन्द्रमा खटाउनु भएको छ, उहाँहरूको पनि राम्रो रेस्पोन्स छ। सानोतिनो विवाद उहाँहरूले आफै समाधान गरिराख्नु भएको छ। सानोतिनो समस्याले यहाँ कुनै पनि रोक्ने विवाद खासै त्यस्तो केही पनि भएको छैन। कतिपय सानातिना त्रुटि हुन्छन्, त्यहाँको राजनीतिक दलहरू जो प्रतिनिधि छन्, मतदान प्रतिनिधि, उहाँहरूले चाहिँ आफै बसेर समाधान गर्नुभएको छ। एकदम चाहिँ सौहार्द तरिकाले हामीले निर्वाचन गरिराखेका छौँ। यहाँ अहिलेसम्म त्यस्तो अप्ठ्यारो, त्यस्तो समस्या केही पनि भएको छैन।
भाद्र महिनामा नेपालमा नसोचेको जेनजी आन्दोलन पश्चात यति बेला संघीय निर्वाचन चलिरहेको छ र मतदान केन्द्रमा जेनजी युवाहरू सँगसँगै ज्येष्ठ नागरिकहरूको पनि उल्लेखनीय उपस्थिति रहेको छ। नयाँ नेपाल बनाउने अभियानमा 100% मतदान नभए पनि सफलतापूर्वक र सन्तोषजनक मत भने झरिसकेको छ।
मतदान समग्रमा राम्रो भएको छ। जनताहरू स्वतःस्फूर्त आउनु भएको छ। मतदान स्थल शान्ति छ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू समय मिलाएर समयको व्यवस्थापन गरेर मतदान स्थलमा आएर आफ्नो मत खसाल्नु भएको छ। समग्रमा मतदान राम्रो भएको छ।
निश्चित रूपमा बहिष्कारै भन्ने त होइन, बहिष्कार 58%को हाराहारीमा भोट खस्नु बहिष्कार मानिँदैन। 50%भन्दा माथि भोट भएको छ। कम हुनुको प्रमुख कारण चाहिँ युवा पलायन प्रमुख एउटा कारण हुनसक्छ। धेरै युवाहरू घरका मान्छेहरू विदेशमा हुनुहुन्छ एक भने केही रोजगारीका लागि आफ्नै देशभित्र नै बाहिर गएका मान्छेहरू निर्वाचनलाई त्यति प्रायोरिटीमा नराखेका कारणले गर्दाखेरि पनि उनीहरूको उपस्थिति हुन सकेन। त्यसकारण सामान्यतया खर्चै गरेर चुनावका लागि आउनुपर्छ भन्ने जनमानस त्यति छैनन्। देशमा दलीयकरणकाबाट व्यक्तिहरू निकै वितृष्णा भएका कारणले गर्दाखेरि पनि निर्वाचन फेरि पनि यस्तै त हो नि भन्ने खालको परिपाटी छ। यसका कारण पनि उनीहरू त्यति इच्छुक भएको मानिँदैन, त्यही हो लाग्छ। र बाँकी चाहिँ नि लामो समयदेखि मृतक मतदाताहरूको नामावली नहटाएका कारणले गर्दाखेरि पनि यो मतदान भएको प्रतिशत जुन निकालिएको छ त्यो अलिकति थोरै देखिन आएको हो। त्यसकारण 8-10 वर्ष पुराना मृत्यु भइसकेका मान्छेहरूको नामावली त्यसमा समावेश छ, त्यो पनि हुनसक्छ।
बाँके जिल्लाको क्षेत्र नम्बर 1 राप्ती सोनारी गाउँपालिकाको कार्यालयमा अब भने मतपेटिकाहरू लैजाने क्रममा छन् र राप्ती सोनारी गाउँपालिकाको कार्यालयमा मतगणना अबको केही क्षणमा सुरु हुनेछ।